नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु। अहिले यति बेला म सुयोग अधिकारी छु र आजको व्यवसायमा चाहिँ मैले मुख्यतः 2019 सन् 2019 मा कुन राशि भएका व्यक्तिहरूले कुन उपायको प्रयोग गर्यो यदि भने सम्पूर्ण 2019 तपाईँ हाम्रा लागि शुभ हिसाबले व्यतीत हुन्छ भन्ने सन्दर्भमा यो जानकारी प्रस्तुत गर्दैछु। र मैले आजभन्दा अगाडिको सामग्रीमा चाहिँ 2019 तपाईँ हाम्रा लागि विभिन्न राशिहरूका लागि के कस्तो हिसाबले व्यतीत हुन्छ भन्ने सन्दर्भमा जानकारी प्रस्तुत गरेको थिएँ। तर त्यो सामग्रीमा चाहिँ 2019लाई शुभ बनाउनका लागि कुन राशिका व्यक्तिहरूले कुन उपायको प्रयोग गर्ने भन्ने सन्दर्भमा चाहिँ मैले उपाय खण्ड चाहिँ प्रस्तुत गरेको थिइनँ। र आजको व्यवसायमा चाहिँ 2019मा कुन राशिले के गर्यो भने उनीहरूको भाग्य वृद्धिका लागि सहयोग गर्छ भन्ने सन्दर्भमा यो जानकारी प्रस्तुत गर्दैछु। त्यसो त 2019मा मेष राशि हुनेहरूले चाहिँ दैनिक पहेँलो टीकाको धारण गर्ने तथा केराको वृक्षमा नियमित रूपमा जल चढाउने एवं धार्मिक स्थानमा कुनै धार्मिक पुस्तकको दान गर्न सकेको खण्डमा चाहिँ 2019 विशेष शुभ रहनेछ। र मेष राशिवालाहरूले चाहिँ विशेष त 2019 भरि नै बृहस्पति देवको आराधना तथा पूजा अर्चना गर्न सके विशेष लाभ मिल्ने हुन्छ। त्यसो त यदि तपाईँ मेष राशिको हुनुहुन्छ भने तपाईँले दैनिक नियमित रूपमा 108 पटक चाहिँ ओम गुरवे नमः मन्त्रको उच्चारण गर्नुभएको खण्डमा तपाईँका लागि 2019 विशेष शुभ एवं सुखद व्यतीत हुनेछ। त्यसैगरी यदि तपाईँको वृष राशि छ भने चाहिँ वृष राशि हुनेहरूले चाहिँ 2019मा चाहिँ शनिको मन्त्र ओम शम शनिश्चराय नमः मन्त्रको दैनिक 108 पटक जप गर्ने गरेको खण्डमा चाहिँ विशेष शुभ फलको प्राप्ति हुने हुन्छ। त्यसैगरी पिपलको वृक्षको सेवा गर्नुपर्ने हुन्छ भने पुरुषले हनुमान चालिसाको नियमित पाठ गर्ने एवं महिलाले चाहिँ मजदुरी गरी जीविकोपार्जन गर्ने, विशेष गरी सडक सरसफाई गर्ने व्यक्तिहरूका लागि चाहिँ कालो वस्त्रको दान गर्न सके चाहिँ विशेष यो 2019 चाहिँ विशेष शुभ हिसाबले व्यतीत हुने हुन्छ। त्यसैगरी यदि तपाईँको मिथुन राशि छ भने चाहिँ विशेष त मिथुन राशि हुनेहरूले चाहिँ गाईको सेवा गर्ने तथा शिवजीलाई जल अर्पण गर्ने क्रममा चाहिँ तिल राखेर जल चढाउने एवं प्रत्येक मङ्गलबार गणेशलाई चाहिँ 21 मुन्टा दुबो चाहिँ अर्पण गर्न सके र पिपल वृक्षको सेवा गर्न सकेको खण्डमा चाहिँ विशेष त 2019 विशेष शुभ हिसाबले व्यतीत हुने हुन्छ। कर्कट राशि भएकाहरूले चाहिँ ओम गुरवे नमः मन्त्रको चाहिँ दैनिक 108 पटक जप गर्ने गरेको खण्डमा विशेष शुभ फलको प्राप्ति हुन्छ। आफ्नो गुरु जसले तपाईँलाई पढाउनु भएको थियो उहाँलाई चाहिँ एउटा सानो गिफ्ट गरिदिनुहोस्, जुन तपाईँको लागि 2019 शुभ बनाउनका लागि विशेष सहयोग गर्छ। र विशेष त कर्कट राशि हुनेहरूले चाहिँ वर्षभरि नै आफ्नो शरीरमा चाहिँ पहेँलो वस्त्र, पहेँलो कलरको चाहिँ वस्त्रको युज गर्नु विशेष लाभप्रद रहन्छ भने कर्कट राशि भएकाहरूले 2019मा चाहिँ विशेष त पहेँलो कलरको चाहिँ दान नगर्नु चाहिँ विशेष शुभ रहन्छ। त्यसैगरी सिंह राशि हुनेहरूले चाहिँ यो 2019मा चाहिँ नियमित रूपमा पुरुषले हनुमान चालिसाको पाठ गर्ने एवं महिलाहरूले चाहिँ नियमित रूपमा गणेशको उपासना गर्ने तथा महिला पुरुष दुवैले चाहिँ नियमित रूपमा सूर्यदेवलाई जल चढाउने गरेको खण्डमा विशेष शुभफलको प्राप्ति हुन्छ भने सिंह राशि हुनेहरूले चाहिँ मङ्गलबारको व्रत गर्नु 2019 का लागि विशेष शुभ रहन्छ। त्यसैगरी कन्या राशि हुनेहरूले चाहिँ बृहस्पतिको मन्त्र ओम ब्रीम बृहस्पताय नमः मन्त्रको दैनिक 108 पटक चाहिँ जप गर्नु विशेष शुभ रहन्छ। पहेँलो वस्तुको दान गर्ने एवं सम्भव भएसम्म लक्ष्मी नारायणको नियमित रूपमा चाहिँ पूजा गर्न सकेको खण्डमा चाहिँ कन्या राशि हुनेहरूका लागि 2019 विशेष शुभ फल प्रदायक रहने हुन्छ। त्यसैगरी तुला राशि हुनेहरूले चाहिँ शुक्रबारको दिन एउटा कचौरामा अलिकति तेल राखेर आफ्नो सिरानीपट्टि राख्ने र शनिबार बिहान चाहिँ सो तेलमा आफ्नो अनुहार हेरेर दान गरेको खण्डमा चाहिँ उनीहरूलाई विशेष शुभ फलको प्राप्ति हुने हुन्छ भने तुला राशि हुनेहरूले शनिको मन्त्र ओम शम शनिश्चराय नमः मन्त्रको दैनिक 108 पटक जप गरेको खण्डमा विशेष शुभ फलको प्राप्ति हुने हुन्छ। वृश्चिक राशि हुनेहरूले चाहिँ पहेँलो वस्त्रको अधिक प्रयोग गर्नु विशेष लाभप्रद रहन्छ। शिवजीलाई जल चढाउँदा कालो तिल राखेर जल अर्पण गरे विशेष शुभ फल रहन्छ भने राहु तथा केतुको दान गर्नु चाहिँ विशेष त वृश्चिक राशि हुनेहरूका लागि पनि विशेष शुभ रहन्छ र 2019 विशेष शुभ हिसाबले व्यतीत हुने हुन्छ।
धनु राशि भएकाहरूले वर्षभरि नै सूर्यलाई जल चढाउने एवं शनिको मन्त्रोच्चारण गरी शनिबारको दिन तेल दान गर्नु तपाईँका लागि विशेष लाभप्रद रहन्छ। वर्षभरि नै बिहिबारको व्रत राख्नु चाहिँ धनु राशिका लागि विशेष शुभ रहन्छ। यदि तपाईँ मकर राशिवाला हुनुहुन्छ अथवा तपाईँको राशि मकर राशि छ भने चाहिँ तपाईँले वर्षभरि नै शनिको मन्त्र ओम शम शनिश्चराय नमः मन्त्रको जप गर्न सक्नुहुन्छ, जुन तपाईँको लागि लाभप्रद रहन्छ। तपाईँले तेलको दान गर्न सक्नुहुन्छ, जुन तपाईँको लागि अत्यन्त लाभप्रद रहन्छ भने तपाईँले पिपल वृक्षको सेवा गर्नु, वर्षभरि नै पिपल वृक्षको सेवा गर्नु तपाईँको लागि विशेष लाभप्रद रहन्छ। त्यसै गरी तपाईँ चाहिँ यदि कुम्भ राशिको हुनुहुन्छ यदि भने चाहिँ तपाईँले राहुको मन्त्र ओम राम राहवे नमः मन्त्रको दैनिक 108 पटक मन्त्र जप गर्नु एवं केतुको मन्त्र ओम केम केतवे नमः मन्त्रको जप गर्नु तपाईँको लागि विशेष लाभप्रद रहन्छ भने तपाईँले चाहिँ सम्भव भएसम्म चाहिँ पिपल वृक्षको सेवा गर्नु पनि तपाईँको लागि अत्यन्त लाभप्रद रहन्छ। मीन राशि हुनेहरूले वर्षभरि नै पिपलको सेवा गर्नु, शिवजीलाई जल अर्पण गर्दा कालो तिल राखेर जल अर्पण गर्नु लाभप्रद रहन्छ। पहेँलो रङ्गको वस्तु दान गर्नु चाहिँ विशेष लाभप्रद रहन्छ र अन्य व्यक्तिहरूबाट पहेँलो कलरको वस्तु चाहिँ गिफ्टमा लिनु चाहिँ तपाईँको लागि हानिकारक रहन्छ, विशेष त 2019 का लागि। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा चाहिँ 2019 तपाईँका लागि के गरेको खण्डमा शुभ हिसाबले व्यतीत हुन्छ भन्ने सन्दर्भमा यो जानकारी प्रस्तुत गरेँ। आशा छ तपाईँका लागि यो जानकारी लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु र मैले दिएको यो जानकारी तपाईँका लागि तपाईँलाई यदि मन परेको खण्डमा आशा छ तपाईँले लाइक गर्नुहुनेछ भन्दै आजको यो व्यवसायबाट बिदा हुन चाहन्छु। र जाँदा जाँदै यदि तपाईँलाई कोही कुनै ज्योतिषीय परामर्शको जरुरी परेको खण्डमा www.tantrajyotish.com मा गई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी अधिकारी सुयोग 907@gmail.com मा गई सम्पर्क गर्न सक्नुहुन्छ। अनि तपाईँ मसँग प्रत्यक्ष रूपमा च्याटमा कुराकानी गर्न चाहनुहुन्छ यदि भने तपाईँले ज्योतिष सुयोग अधिकारीको फेसबुक पेजलाई लाइक गरी मसँग प्रत्यक्ष रूपमा च्याटमा कुराकानी गर्न सक्नुहुन्छ भन्दै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।